अहिले भर्खरै मैले देखेँ कि हेडलाइनमा यो सोसल मिडियाको पत्रकारज्यूहरूले होइन कि कोही मानिसले मेरो विरुद्धमा बोल्ने मानिसले चाहिँ लेखिरहनु भएको छ कि कुकुरले के अरे कुकुरले अरूको काँधमा बोकेको कुकुरले शिकार गर्न सक्दैन। त्यो शब्द कहाँसम्मको सही हो? मैले अब यस्तो भएपछि त म राम्रोसँग हाँसेर त गरिरहेको छु गर्न त होइन, भित्रबाट त्यो एनर्जी लो भइरहेछ मेरो, सहन हुँदैन।
आफूलाई पीडा छ, त्यो पनि आजकलको नारी भएर होइन।
अफकोर्स यदि म आफ्नो अधिकारको निम्ति लड्न सकिनँ भने अरूको अधिकारको निम्ति लड्छु भनेर नेता भएर कसरी अगाडि बढ्छु र? हजुर, because म आफूमा विश्वास राख्ने मानिस हुँ नि
एसई पनि
She proved already.
होइन। I believe myself होइन, म अरूलाई विश्वास गर्ने मान्छे होइन र म एउटा नर्मल ह्युमन बिङ हुँ।
She proved already.
त्यसैले मलाई रिस होइन, यो सबै किसिमको इमोसनले मलाई छुन्छ।
नमस्ते दर्शकबिन, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ स्मार्ट टिभी। स्मार्ट टिभीको टिम यति बेला विश्रान्ति पार्टी प्यालेसमा आएका छौँ, जहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यति बेलामा नायिका करिश्मा मानन्धरले आफ्नो कम्मर मर्काइरहनु भएको छ। तीजको गीतहरू धमाधम बजारमा आइरहने बेलाको क्रममा यति बेलामा नयाँ अर्को एउटा गीत पनि आउँदैछ, जसमा चाहिँ करिश्मा मानन्धरजीले आफ्नो कम्मर मर्काउँदै हुनुहुन्छ भने स्वर दिनुभएको छ पारु रञ्जितजीले। त्यसै गरी यो गीतलाई कोरियोग्राफ गर्नुभएको छ कमल राईजीले। अहिले यति बेला हामीसँग तिनैजना इन्टरभ्यूको लागि उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँहरू तिनैजनालाई एकताली स्मार्ट टिभीमा स्वागत गरौँ। सो हेलो एभ्रिवान, अहिले चाहिँ हामी यता विश्रान्ति पार्टी प्यालेसमा छौँ। तपाईँले फ्रेममा पनि देखिसक्नुभयो होला आज हामीसँग को हुनुहुन्छ भनेर। एक त हाम्रो प्यारी एकदमै राम्री हाम्रो नायिका करिश्माजी हुनुहुन्छ, त्यसै लगायत हाम्रो कोरियोग्राफर र डान्स डिरेक्टर हाम्रो कमल राईजी हुनुहुन्छ र एकदम मिठो स्वरकी धनी हाम्रो पारु रञ्जितजी हुनुहुन्छ। तिनैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद। सो मैले करिश्मा दिदीबाटै स्टार्ट गरेँ होइन, तपाईँको यो सालको यो पहिलो गीत हो, तीजको गीत होइन, कस्तो भइरहेछ?
हजुर, तिजको पहिलो गीत हो यो साल।
हजुर
मैले जात्रा जात्रामा एउटा गीत गरेको थिएँ गेस्टमा, यो चाहिँ तिजको चाहिँ पहिलो गीत हो।
हजुर हजुर, तीजको पहिलो गीत। कमलजीलाई सोध्न चाहेँ मैले, कतिको टेक खाइरहनु भएको छ करिश्माजीले?
पहिला खान्थेँ, अहिले खाँदैन।
अहिले खाँदैन। उहाँ अलिकति स्ट्रिक्ट पनि हुनुहुन्छ सायद कमलजी होइन,
किनकि अब सानोदेखि हामी सँगै काम गऱ्यौँ होइन, अनि त्यसले गर्दाखेरि हामी एकअर्काको लागि नै स्ट्रिक्टै छौँ।
एक अर्काकै लागि।
एकअर्काको लागि स्ट्रिक्ट छौँ।
या
हजुर,
कतिको मित्रता छ यहाँ हजुरहरूबिच?
हाम्रो छ, उहाँलाई केही हुँदा मलाई दुख्छ, मलाई केही हुँदा उहाँलाई दुख्छ होइन। हाम्रो
यो यस्तो रिलेसन कस्तो भने वान्स अपन टाइम जस्तो भइसक्यो अब रिलेसन। धेरै चिज भयो लाइफमा, धेरै पुरानो, एउटा बहुत पुरानो रिलेसन्स थियो, मतलब होइन 27-28 वर्ष पुगिसक्यो।
धेरै भइसक्यो, it's more than 30 years guys.
That time she was very young, teen, me also teen.
Okay, हजुर।
त्यस्तो
पारुजीलाई सोध्न चाहेँ मैले, योभन्दा अघिल्लो वर्ष पनि तपाईँले करिश्माजीसँगै होइन गर्नुभएको थियो, फ्रेम सेयर गर्नुभएको थियो होइन, त्यो गीत एकदमै राम्रो चलेको थियो सायद होइन। त्यो गीतबाटै स्टार्ट गरौँ पहिला होइन, थोरै हाम्रो दर्शकहरूलाई चाहिँ थोरै त्यो गीत होइन दुवैजनाले गाएर
त्यो के अरे
तिजको लहर अमेरिकासम्म भन्ने।
कसौडीमा तातो तातो, मलाई अझ पनि याद छ कि कसौडीमा तातो तातो
तातो तातो डर पकाउँछिन् आमा भन्ने यस्तै थियो।
आमा, त्यो चाहिँ अलिक भट्याउने खालको थियो होइन। त्यो पनि लोकगीत नै हो, यसमा पनि लोक फ्लेभरमै छ होइन। तर त्यो चाहिँ अलिक भट्याउने खालको हुन्छ नि, हाम्रो गाउँ गाउँ घरतिर हुन्छ त्यस्तो कुरा। अनि त्यसपछि त्यो त्यस्तो खालको थियो। यो चाहिँ अलि फास्ट, अलि डान्सिङ नम्बर जस्तै छ यो चाहिँ होइन सर?
अब अलिकति रिदम छ।
हजुर, मैले पारुजीलाई नै सोध्न चाहेँ होइन, पहिला पहिला तीजको गीत आउँदाखेरि होइन, जस्तै अब त्यो छोरी मान्छे माइती जान नपाउने पीडा वेदना होइन, त्यस्तो खालको शब्दहरू राखेको गीत आउँथ्यो होइन। आजकल अलिकति मोडिफाई भएर होइन, अलिकति हुन्छ नि मोडर्ननेस घुसेको छ तीजको गीतमा पनि होइन। अब त्यस्तै खालको ड्रेसअपहरू हुन्छ होइन, त्यस्तै खालको शैलीहरू आइरहेको छ होइन, त्यसबारे के भन्नुहुन्छ तपाईँ?
मलाई त अब पहिलाको गीतहरू मनपर्छ होइन, तर समयअनुसार चल्नुपर्छ। तर अब त्यसो गीत भनेर अहिले चाहिँ जेनेरेसन अनुसार जस्तो गीत पनि निकालिरहेछ होइन। तर एउटा गीत छ अब उहाँ हाम्रो करिश्मा दिदीले नै रिमिक्समा गर्नुभएको छ, तिजको लहर आयो बढीलाई, त्यस्तो गीतहरू कहिले पनि मर्दैन होइन।
त्यो तिजको लहर आयो बढी।
त्यो गीतमा चाहिँ कसैले पनि छुन सक्दैन भनौँ न, त्यो खालको गीत चाहिँ सबैले सुन्ने खालको गीत हो। अहिले चाहिँ कस्तो छ भने अलिक मोडर्न टाइप, हजुरले भने जस्तै मोडर्न टाइपको गीतहरू छ। अलि मैले चाहिँ कस्तो खालको ल्याएँ भने अलिकति विदेशमा बस्ने चेलीहरू हुनुहुन्छ होइन, उहाँहरू चाहेर पनि बस्नुभएको छ, नचाहेर पनि बस्नुभएको छ, उहाँहरूको लागि अलिक समेटेर बनाएको शब्दहरू छ, राम्रो छ, टिपिकल टाइपको छ।
हजुर, मैले अब फेरि कमलजीलाई सोध्न चाहेँ होइन, अलिकति स्ट्रिक्ट हुनुहुन्छ कोरसहरूमा पनि, अलिकति डान्स सिकाउँदाखेरि होइन हजुरको आवाज सुनिरहेको हुन्छौँ क्या हामीले होइन, त्यो कोरसमा डान्स आवाज अलिक ठुलो सुनिन्छ भनौँ न होइन। ओके, त्यो डान्स सिकाउँदाखेरि अलिकति स्ट्रिक्ट नै हुनुपर्ने हो कि के हो?
किनभने हाम्रो बेसिक पनि त्यसरी आएको थियो नि, जुन ठाउँमा हामीले मास्टरजी थियो उहाँहरूबाट पनि यो कुरा सिकेर आएको, strictly discipline first of all maintain गर्नै पर्छ। अहिले त्यो कम भइरहेछ। अब हामी पनि पहिला डान्स मास्टर हुँदाखेरि उहाँ पनि फर्स्ट सिटीमा रेडी भइसक्थ्यो, मौसमीहरू, क्रिस्टीहरू, गौरी मल्लहरू सेकेन्ड सिटीमा खाजा खाएर रेडी भइसक्थ्यो मेकअपमा। डान्स मास्टरको उहाँहरू पछि पछि लाग्थ्यो, बस्दैन थियो। त्यो सबै चिजहरूलाई हराउँदै गयो। त्यहाँदेखि अब I want that exactly. त्यो गर्दाखेरि हामी जब क्यामेरा हामी अगाडि स्ट्रिक्टली भइहाल्छ,
Strict sometime it sound so rude होइन सर?
त्यो हुनैपर्छ, किनभने त्यो मेरो लागि होइन, एउटा पुरा टिमको लागि, रिजल्टको लागि हो त्यो। त्यस कारण
कहिलेकाहीँ त्यो स्ट्रिक्ट हुँदाखेरि होइन कोही कोरसले या फिर कोही आर्टिस्टले होइन त्यसरी छोडेर जानुभएको गर्दैन भन्ने खालको कुनै सिचुएसन त छैन नि?
अहिलेसम्म त छैन। अब कतिजनालाई त अब त्यो मुड अफ त हुन्छ,
होइन, यस्तो नि फेरि we understand each other so much because we are like a family होइन। त्यसैले पनि त्यो त कहिले पनि भएको छैन होला मेरो विचारमा त।
भएको छैन, थाहा छैन, थाहा छैन। कोही नयाँ हुन्छ उहाँहरू अन्जान हुन्छ, कति बेला त्यो पछि रिग्रेट भइहाल्छ उहाँलाई, त्यो मतलब आइहाल्छ उहाँहरू, त्यो सोच्दै मतलब आइहाल्छ धेरै कुरो। अब धेरै धेरै भएन, अब कति भयो त काम गरेको पनि हामीले त भनौँ न झन्डै 36 क्रस भयो भने 37 इयर्स क्रस भइरहेको छ, स्टिल वर्किङ। अब यसको आमालाई पनि नचाउ, छोरीलाई पनि नचाउँदैन,
Yeah, still rocking.
छोरीलाई पनि
मजा लाग्छ।
ओके,
तर हाम्रो रिलेसन के छ भने एउटा एकदमै चेली माइतीको रिलेसन छ।
हजुर
त्यो हाम्रो जुन चाहिँ स्ट्रगल पिरियडदेखिको, not a joke, हाम्रो कति 500 रुपियाँको पाएकोदेखिको स्ट्रगल पिरियड हो।
हजुर
मेरो एउटा फिल्ममा 500 रुपियाँ पाएको थिएँ फर्स्ट मैले, त्यति बेलाको कहानीहरू छ, स्टक छ हामीसँग।
हजुर।
हामीले आधी घन्टाको इन्टरभ्यूमा हामीले केही पनि बताउन सक्दैन। त्यसलाई we have got very platinum jubilees भइसक्यो नि मेमोरिजहरू, त्यहाँदेखि still we are keep in touch. त्यही हो।
ओके, सो त्यही पहिलाको कुरा एकचोटि अलिकति जाउँ पहिलाको कुरामा होइन, जब सुरु सुरुमा तपाईँहरू दुवैजना सँगै सहकार्य गर्नुहुन्थ्यो होइन, अब सुरु सुरुमा जब फ्यामिलियर पनि हुनुहुन्न थियो एकअर्कासँग होइन, त्यो बेलामा तपाईँले करिश्माजीलाई चाहिँ कसरी लिनुहुन्थ्यो, उहाँले कतिको गर्नुहुन्थ्यो, त्यो बेलामा टेक कसरी लिनु?
हजुर, फ्यामिलियर नहुने भन्ने नै थिएन है हामी त साथी।
थिएन, साथी साथी भयो, मतलब त्यस्तो खालको म्याच्योर थिएन।
त्यस्तो हामी अब
अनि सल्लाहसँग एउटा पिक्चरमा त मेरो लुगा लगाइदिएको छ सबै, चमत्कार कि चण्डालमा
मैले त्यो के अरे चण्डालमा के गीत पनि कस्तो हिट गीत थियो त्यो,
हिरो राजेश समलजी हुनुहुन्थ्यो, त्यो मेरो लुगा पुरा लगाएको सबैलाई।
सबै उहाँको स्वेटरहरू सबै लगाएको थिएँ कि मैले,
त्यसमा तपाईँले उहाँको लुगा लाएर?
उहाँको सबै स्वेटरहरू के, उहाँ he used to wear like beautiful sweaters होइन, क्रिसमसहरू प्रिन्ट भएको यस्तो होइन, त्यस्तो राम्रो।
त्यो थियो
अनि मैले सबै उहाँको स्वेटर लाएर गरेको छु।
एउटा गानामा, त्यो किसिमको रिलेसन थियो। अझै पनि छ, त्यो कम्ती मात्राको मात्रै हुन्छ त्यो पहिलाको मान्छेको, अहिलेकोमा हुँदैन। अहिले मेकानिकल रिलेसन्स छ त्यो पहिला जस्तो
हजुर
हामी सोचिरहेको थियौँ लाइक गीतभित्र हामी के गर्ने, कसरी हामी फ्रेममा चाहिँ एउटा फरक किसिमले आफूले ल्याउन सकिन्छ।
त्यो हाम्रो प्रेजेन्ट गर्ने।
त्यो बेलामा त्यस्तो केही भयङ्कर थिएन नि नेपालमा, भनेको चिज पनि पाउनुहुन्थ्यो खासमा, अनि त्यो अहिलेको जस्तो थिएन।
हजुर
अनि त्यसले गर्दा हामी धेरै मिहिनेत गर्थ्यौँ।
दुःख थियो, ज्यादा दुःख थियो, स्ट्रगल पिरियड दुःख पनि थियो होइन, डर थियो सबभन्दा पहिला, डाइरेक्टरको डर बहुत थियो। हाम्रोमा केही पनि त थिएन त्यति बेला, ट्रान्सपोर्टेसन्सहरू थिएन। ठन्डा महिनामा 6 बजीको टाइममा चाहिँ 5 बजी हामी निस्किन्थ्यौँ रोडमा होइन, ब्याग लिएर बसिरहन्थ्यौँ जाडो महिनामा। त्यस्तो दिनहरू कटेको छ नि हामीले। त्यहाँदेखि हामी एकै रातमा बनेको होइन, हामी धेरै दिन लगाएर बनेको मान्छेहरू।
हजुर।
त्यहाँदेखि
जस्तै यो अहिले यो तिजको गीतहरू चलिरहँदाखेरि होइन, अब पहिला पहिला तिजको गीत पनि निक्लिँदाखेरि बाहिर खुल्ला ठाउँमा निक्लिने गर्थ्यो क्या, तर अहिले चाहिँ त्यो दर खाने ठाउँ पार्टी प्यालेसमा आएसँगै होइन गीत पनि पार्टी प्यालेसमा चलिरहेको छ, किन यसको कारण चाहिँ के हो यो?
You're right. Correct. Yes. It's time is very powerful भन्ने कुरा हुन्छ होइन, समय अनुसार चल्नु Changes भएछ,
Yeah, everything is changing. मान्छेहरूको बिहेभियर, मान्छेहरूको रहन सहन, जीवनशैली होइन, सबै नै परिवर्तन भइसक्यो।
त्यसले गर्दाखेरि
त्यसले गर्दाखेरि अहिले पार्टीमा मनाइन्छ, अब सिनेमा गीतमा देखाउने भन्ने त जे चलिरहेको त्यही देखाउने हो होइन, त्यही हो।
त्यही देखाउने हो।
एक्चुअलीमा अब यो देखाउनु पर्ने त अर्कै कुरो हो होइन, तर अब पहिला पहिला गर्थ्यौँ हामीले त्यो चिजहरू, तर अब चेन्ज भयो, त्यस कारण हामीले त्यसलाई के गर्नु, त्यो अनुसार हामी रन हुनु पऱ्यो नि होइन। त्यसले गर्दाखेरि यस अरू केही पनि भएकै यो।
ओके, सो अब यही गीततिरै छौँ हामी होइन, गीतै निक्लिरहेको छ, हाम्रो दर्शकहरू पनि अलिकति सुन्न खोजिरहनु भएको छ होला होइन, तिनैजना अब हाम्रो गायिकादेखि लिएर होइन, अब तिनैजना सँगै नै
उहाँले गाउनुहुन्छ,
She is there, I'm not dancer.
होइन, तिनैजना, किनभने आज चाहिँ तिनैजनाले गाउनुहुन्छ,
म तिजको
ठिक छ, म गाउँछु अनि
उहाँको पछि त आउँछ होइन।
गाना हो, that's see the both are female there.
Okay, so अलिकति थोरै
गाउनुहोस् तपाईँ। पोहोर साल गाउँमा थियो तिज आउँदाखेरि, यो साल तिजमा आइपुग्यो है सात समुद्र पारी, परदेशीलाई परदेशले छेकेन तिजको गीतमा नाच्नलाई, भुलेर पिर बेथा सङ्गी हो आऊ कम्मर भाँच्नलाई भुलेर पिरबेथा सङ्गी हो, आऊ कम्मर भाँच्नलाई।
अझै ट्रेन्डी भइसकेको छ अहिले गीत चाहिँ। कम्मर भाषणलाई चाहिँ बुझिरहेको छु।
कम्मर। ओके, मैले करिश्माजीलाई सोध्न चाहेँ होइन, एसई परीक्षा पास गर्ने बित्तिकै होइन कम्मर भाँच्नलाई पुरा उत्साहित भएर नाचिरहनु भएको छ होइन, कि यो एक्जाम पास गरेको खुसियाली हो?
हजुर हजुर हजुर। होइन, खुसियाली त 2 दिन हामीले बेसकन मनायो होइन, अझै पार्टी पनि राख्दैछु। तर यो आजको दिनमा वास्तवमा गीत यति उत्साहजनक गीत छ है, नाचु नाचु लाग्ने, तर आज केही कारणवश चाहिँ मलाई बिहानदेखि बदरिङ भइरहेछ सोसियल मिडियाबाट होइन।
हजुर,
धेरै अब एउटा मानसिक तनाव दिने प्रकार हुन्छ नि, म त्यही नै म्यासेज लेखिरहेको थिएँ अहिले।
मानसिक
म चाहन्न कि हामी एक अर्काले कसैलाई पनि तनावहरू दिउँ होइन, शान्ति चाहिन्छ। त्यही कारण सबैको राम्रो गुणहरूलाई पढ्ने प्रयास गरौँ होइन, त्यही भन्न चाहन्छु।
भलो।
त्यही हो, यो अहिले कुरा नगरौँ।
कस्तो खालको सोसियल मिडियामा कस्तो कुरा आएको थियो?
अब यो त्यो विषयमा त म धेरै कुरै गर्दिनँ, तर मैले भनेको यो आइसकेपछि बुझ्नुहुन्छ तपाईँले, अहिले हेर्नु भएको छैन तपाईँले होइन, त्यही हो, बिहानदेखि त्यही
होइन, त्यो हेर्न त हेरेको थियौँ होइन, सायद त्यही कुराहरू पनि
होइन। अब सोसियल मिडियामा कसैले तपाईँको बारेमा केही अभिव्यक्ति दिइरहेको हुन्छ भने तपाईँले त्यसको खण्डन गर्नुपर्ने हुन्छ।
खण्डन गर्नुपर्छ। ए
जब तपाईँ खण्डन गर्नुहुन्छ तपाईँलाई चाहिँ हदैसम्म तल्लो स्तरमा आएर सोसियल मिडियामा गाली गलोज गर्ने होइन, अथवा चाहिँ फेसबुक छ भन्दैमा लेख्ने, अनि त्यसपछि आएर नभएको नभएको कुरा हुँदा हुँदा अहिले भर्खरै मैले देखेँ कि हेडलाइनमा यो सोसियल मिडियाको पत्रकारज्यूहरूले होइन कि कोही मानिसले मेरो विरुद्धमा बोल्ने मानिसले चाहिँ लेखिरहनु भएको छ कि कुकुरले के अरे कुकुरले ए अरूको काँधमा बोकेको कुकुरले शिकार गर्न सक्दैन। त्यो शब्द कहाँसम्मको सही हो? मैले अब यस्तो भएपछि त म राम्रोसँग हाँसेर त गरिरहेको छु गर्न त होइन, भित्रबाट त्यो एनर्जी लो भइरहेछ मेरो।
आफूलाई पीडा छ
अब तर यो सबै चिजलाई फेस गर्छु म होइन, र यदि म सहन्न, म चाहिँ यदि मुद्दा मामिला गर्नु परेमा नि अब पछि हट्दिनँ म, मलाई त्यस्तो भइरहेछ अहिले, त्यही हो।
भनेपछि त्यो हिजोको त्यो खुसी आज आएर अलिकति बोझ
होइन, खुसी म दुखी छैन, तर कसैलाई पनि गलत भन्न पाइँदैन र सहनु पनि हुँदैन। गलत भयो भने कसैले सहनु हुँदैन।
हुँदैन, त्यो पनि आजकलको नारी भएर होइन।
अफकोर्स यदि म आफ्नो अधिकारको निम्ति लड्न सकिनँ भने अरूको अधिकारको निम्ति लड्छु भनेर नेता भएर कसरी अगाडि बढ्छु र?
एक्ज्याक्टली।
र म कसैले कानमा बोकेको कुकुर होइन शिकार गर्न नसक्नलाई, म अलरेडी बाघ नै हो।
कसैले कुरा काट्छ भनेर सोच्नु भएको भए त हजुरले अहिले स्कुल पनि जानुहुन्न थियो सायद होइन, एसई पनि दिनुहुन्न थियो।
त्यो म्यासेज दिन चाहन्छु। हजुर हजुर हजुर, because म आफूमा विश्वास राख्ने मानिस हो नि होइन।
She proved already.
I believe myself होइन, म अरूलाई विश्वास गर्ने मान्छे होइन, र म एउटा नर्मल ह्युमन बिङ हो।
She proved already.
त्यसैले मलाई रिस होइन, यो सबै किसिमको इमोसनले मलाई छुन्छ होइन, त्यही हो।
सुन्छ हजुर। तर एउटा स्टेटस आयो या फिर एउटा केही पोस्ट आयो भन्दैमा होइन, अब अरू मान्छेहरूले पनि त्यो प्रतिक्रिया जुन अनुसार नबुझिकन दिनु त गलत हो,
हाम्रो यहाँ कस्तो छ भने नि, हामी यस्तो हेल्थी प्रकारले वाइडर प्रकारले सोच्दैनौँ कि राजनीति भनेको एउटा साँघुरो दायरामा सोच्ने होइन, एउटा पार्टीमा आबद्ध भन्दैमा अरूलाई चाहिँ गाली गर्ने यस्तो होइन नि त, त्यस्तो होइन नि।
गाली गर्ने होइन। राजनीति भनेपछि त अलिकति आफ्नो जनताको लागि हकहितको लागि गर्ने पनि हुन्छ।
होइन, सबै सबै त्यो होइन, you should have respect for each other.
Each others हजुर
हजुरको अस्तित्वलाई मैले सम्मान गर्नु पऱ्यो, मेरो अस्तित्वलाई हजुरले सम्मान गर्नु पऱ्यो होइन। अनि अरूको बारेमा अभिव्यक्ति जे पाए त्यही बोलेर दिनु भएन। यदि दिएको खण्डमा हामीले खण्डन गर्न पाइन्छ कि होइन, मैले यसो भनेको छैन भन्न त पाइयो नि होइन, त्यो हो।
पाइन्छ हजुर। भनेपछि अब मुद्दा मामिलामा पनि पुगिरहेको छ, अलिकति इन्टेन्स भयो जस्तो छ यो
होइन, यो त यो आज म अघि त त्यो फर्स्ट सर्टमै त्यो हेरेर म I was like very shocked, त्यस्तो नि
sucked होइन। तर करिश्माजीलाई चाहिँ इन्टेन्स भन्दा पनि स्माइली फेस नै राम्रो देखिन्छ होइन, होइन
हो। त्यो नर्मली हामी हरेक मान्छेलाई नै हाँसेको मात्रै राम्रो देख्छ, त्यस्तो रिसाएको राम्रो देख्दैन होइन।
हरेक
अब यो गीततिरै फर्क्यौँ होला हामी चाहिँ।
गीततिर मैले त्यही सोच्नु लागेको, अब गीततिरै फर्क्यौँ होइन।
हजुर,
म पारुजीलाई सोध्न चाहेँ होइन, योभन्दा अगाडि पनि काम गरिसक्नु भएको छ उहाँसँग होइन, अब योपालि पनि गर्दै हुनुहुन्छ होइन, कस्तो लागिरहेछ करिश्माजीसँगको सहकार्य तपाईँलाई?
म त एकदम खुसी छु नि, खुसीको सीमा नै छैन। यसलाई अब कसरी व्याख्या गरौँ मैले, होइन नगरौँ, किनभने करिश्माजी जस्तो होइन, करिश्मा दिदी जस्तो उहाँ एकदम महानायिका होइन, एकदम सबैले मन पराउने नायिकालाई मैले चाहिँ तिज गीतमा पोहोर पनि राखेँ, यसपालि पनि राख्नु पाउँदा त म धेरै खुसी छु नि।
अलिकति व्याख्या गर्नु।
यसको कसरी म बयान गरौँ।
होइन, योभन्दा अगाडि पनि करिश्माजी भए पछाडि चाहिँ गीतमा अलिकति चर्चा बटुलेर अलिकति हिट भएको भनेर फेरि पनि करिश्माजीसँग योपालि पनि अब दुवैजना मिलेर गर्ने भनेर सहकार्य राख्नु भयो।
तर मलाई भने कतिले होइन, करिश्मा राखेपछि हिट भयो, मलाई हिटमा आयो भनेर भन्छ भनेर मैले कति मिडियाहरूलाई मैले इन्टरभ्यू दिएन। बस एउटा मिडियामा मैले दिदीसँग इन्टरभ्यू दिएँ होइन, अरू मैले इन्टरभ्यू दिएन।
ए हजुर, ए
मलाई रिक्वेस्ट गर्दा पनि मैले दिएन।
ए ओके।
एउटामा दिएँ, किनभने करिश्मा दिजु राखेर यो हिट भयो होइन।
त्यो त होइन, हजुरको सोमा आफै पनि राम्रो हुनुहुन्छ।
कतिले मलाई इनबक्समा पनि म्यासेज गर्नुभएको थियो, मैले चाहिँ त्यसलाई शान्ति नै लिएँ, मैले त्यस्तो आन्सर पनि दिएन केही पनि। त्यही भएर मैले मिडियामा नजान्ने कारण यो हो।
ओके, सो अब हामी अन्त्य अन्त्यमै छौँ होइन, अब किनकि अरू पनि कुरेर बस्नु भएको छ होइन।
हजुर हजुर हजुर
यो गीतको बारेमा, एकअर्काको सहकार्यको बारेमा होइन, हाम्रो दर्शकहरूलाई लास्टमा केही भन्नु छ हजुरहरूलाई?
अब यस्तो हाम्रो सम्बन्ध सधैँ यस्तो रहोस् होइन, तपाईँको टिम यस्तै नै रहन सकोस्, दाइ जस्तो कोरियोग्राफर अनि शिव दाइ जस्तो हाम्रो
कोरियोग्राफर
Camera, cinematographer, son, senior makeup man.
cinematographer अनि प्लस सन्तु तामाङ जस्तो मेकअप artist होइन। अनि यो एउटा टिम बन्नु नै एकदम अत्यन्त खुसी छु म। पुरानो दिन फेरि एकचोटि फर्केर आए जस्तो महसुस भएको छ। Thank you पारु होइन, thank you कमल दाई।
एकदमै
अनि अब मेरो त फेरि सम्बन्ध एकचोटि बनेपछि लामै हुन्छ वास्तवमा है।
मेरो पनि एकदमै
यो सम्बन्ध होइन, यो जोडीलाई फेरि अर्को साल पनि सायद तिजको गीत आउँदाखेरि फेरि पनि इन्टरभ्यू लिन पाऊँ होइन,
हजुर,
एकदमै thank you so much भन्न चाहन्छु।
र यो गीत सुपर डुपर हिट रहोस् भन्ने हाम्रो
हस्, thank you,
हजुर हजुर,
पनि कामना छ।
Thank you.
thank you.
thank you so much.
भयो।